अहिले पनि दुखिरहेको साथीहरू होइन, यो वाला आँखो हेर्न सक्नुहुन्छ, थोरै रातो पनि भएको छ। धेरै जोरसँग लागेको भए त खत्तम थियो नि आज।
देखो इतने अच्छे से तोड़ रही हैं हमारी भाभी जी।
सो साथीहरू, हामी चाहिँ पुगेको छौँ है अब बगैँचामा। सो साथीहरू, हामीले चाहिँ रोयल टिपेर सक्यौँ है। यो चाहिँ रेड गोल्डन, अब चाहिँ रेड गोल्डन टिप्नेछौँ। थोरै छ रेड गोल्डन।
ये है सेब।
यो चाहिँ रेड गोल्डन सानो सानो सेब साथीहरू, कति मजाले पाकेको छ साथीहरू सेब है, हेर्न सक्नुहुन्छ यसको कलर। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ 8 बजेर 10 मिनट भएको छ अनि हामी जाँदैछौँ आज पनि काममा। जो हिजो टिप्नलाई थोरै बचेको छ त्यो टिप्नेछौँ अनि त्यहाँदेखि अब कता कता हुन्छ देखाउनेछु तपाईँहरूलाई, बनिरहनु होला हाम्रो साथमा। र आजको मौसम पनि त्यस्तै छ साथीहरू, एकदमै अँध्यारो गरेको छ, पानी आउला जस्तो गरेको छ। पानी चाहिँ आउँछ कि आउँदैन थाहा छैन। सो देखाउनेछु तपाईँहरूलाई के के हुन्छ आज दिनभरि क्रियाकलापहरू। सो बनिरहनु होला है त साथीहरू। अब चाहिँ जाँदैछु म। सो साथीहरू, हामी चाहिँ पुगेको छौँ है अब बगैँचामा। सेब चाहिँ यही हो टिप्ने। अनि उता हेर्न सक्नुहुन्छ, यो चाहिँ रेड हो, अस्ति हामीले छोडेको, यो चाहिँ अलिक टाइम आएन अलि टिप्ने। हाम्रो दाइ भाइ चाहिँ आउनु भएको छैन, कता हराउनु भयो आज। बल्ल बल्ल पानी आएको छ, हिजो नआएको पानी है, त्यही भएर एकदमै ढिलो गर्नुभएको छ। भाँडासाँडा धुन लाग्नु भएको छ होला सायद। अब चाहिँ यहाँ सकिन लाखा। हेर्न सक्नुहुन्छ, यो चाहिँ कति अप्ठ्यारोमा छ तल। अनि एउटा चाहिँ यो अगाडिको रुख हो, त्यसपछि एउटा पारी छ ठुलो। अब तिन चारवटा पेड छन् अब है, पौधा रुख। यो चाहिँ रेड हो, रेड चाहिँ लास्टमा टिप्ने होला सायद होइन, हामीले टिपेको छैनौँ रेड कति पनि। फिलहाल चाहिँ रोयल टिपिराखौँ, यो चाहिँ रोयल हो। सो साथीहरू, हामीले चाहिँ रोयल टिपेर सक्यौँ। थोरै बचेको छ, पर टिप्दैछन् है। अनि यहाँ चाहिँ यो चाहिँ रेड गोल्डन, अब चाहिँ रेड गोल्डन टिप्नेछौँ। थोरै छ रेड गोल्डन, त्यहाँदेखि अब खाना खाने टाइम पनि हुन लाग्छ। अनि जानेछौँ, आधा दिनभरि यहाँ भयो। अब कता कता हुन्छ देखाउने छु तपाईँहरूलाई। यो कति मजाको लागेको छ, हेर्न सक्नुहुन्छ। आहा, दाना अलि साना छन्, नभए त यति मजाको छ है, हेर्न सक्नुहुन्छ।
गाइस, ये है सेब, रेड गोल्डन।
यो चाहिँ रेड गोल्डन। सानो सानो, हँ?
कस्तो मान्छे हो नि यो?
कस्तो मान्छे हुन् तपाईँको साथीहरू, कस्तो मान्छे हुन्? साथीहरू, अब चाहिँ हाम्रो भएको छ छुट्टी। छुट्टी भन्नाले लन्च टाइम भएको छ, अब जानेछौँ है। अनि देखाउनेछु अब कता कता हुन्छ। यता चाहिँ सक्यो, खाली क्रेट बचेको थियो, खाली क्रेट उठाएको छु मैले चाहिँ, अब जानेछौँ है त। साथीहरू, अब चाहिँ फेरि जाँदैछु म काममा है, खानापिना खाएर। आज चाहिँ एकदमै मजाको घाम गरेको छ, हिजो र आज चाहिँ राम्रो गरौँ मौसम। अब चाहिँ त्यति आउँदैन होला पानी, किनकि कति आओस् के साथीहरू, कति आओस्, पानी एकदमै धेरै आएको छ यसपालि है। सो अब चाहिँ जाँदैछु, देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला है त। आजको मौसम चाहिँ यस्तो छ है, एकदमै राम्रो अनि सुन्दर नजारा दृश्य हेर्न सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ थोरै टिप्यौँ है, अनि अहिले चाहिँ क्रेट सकेको छ अरे, अनि पर झिक्छु भनिरहेको छ यो बगैँचाको मालिकले, झिकेको छैन। अनि म चाहिँ थोरै बसिरहेको छु। म चाहिँ सेब टिप्दै थिएँ साथीहरू होइन, यस्तरी आँखा घोर्छ मेरो चाहिँ यो सेबको उसले के हाँगाले, अहिले पनि दुखिरहेछ। मैले चाहिँ यस्तो रुमालले अलिअलि फुकेँ होइन, फुकेर भापले सेकेँ, अहिले पनि दुखिरहेको साथीहरू होइन। यो वाला आँखो हेर्न सक्नुहुन्छ, थोरै रातो पनि भएको छ। गाह्रो छ साथीहरू।
धेरै जोरसँग लागेको भए त खत्तम थियो नि आज। वहाँनिर चाहिँ टिपिरहेछन् सुरेश भाइ, महेश भाइ। तिमी पनि बनाएर खाऊ।
नहीं।
आकाश बसिरहेको अवस्था। आज मेरो क्यामेराले किन अँध्यारो देखाएको छ कि रिसै उठ्ने। पुछेको तिमीलाई तर राम्रो देखाउँछ त। यता माथिबाट राम्रो देखाउँछ कि उता अँध्यारो देखाएको छ। हेर न ऊ। कति मजाले पाकेको छ साथीहरू सेब है, हेर्न सक्नुहुन्छ यसको कलर। सेब साथीहरू हेर्न सक्नुहुन्छ, कति ठुलो ठुलो डाना है। साइज चाहिँ एकदमै राम्रो छ कहीँ कहीँ। ठुलोवाला सेब त हल्को हुन्छ नि थोरा अर्को भन्दा।
ये लास्ट पेड़ है और हमारा छुट्टी होने वाला है, 6 बजने वाला है आज का। आज 5:51। देखो इतने अच्छे से तोड़ रही हैं हमारी भाभी जी। ये आया हमारा बैग और इसमें जाएगा। बैग चाहिए?
साथीहरू, हाम्रो चाहिँ टाइम भएको छ अब। यो के चाहिँ यहीँ रहन्छन् बगैँचामा है, 3 बारी छ। हेर्न सक्नुहुन्छ यहाँनिर सेब भोलि टिप्ने, यहाँनिर खाली क्रेट छ, अनि यता चाहिँ ड्रप छ, हेर्न सक्नुहुन्छ। ड्रप चाहिँ यस्तो हुन्छ है। साथीहरू, अब चाहिँ फाइनली हाम्रो छुट्टी भएको छ, हामी चाहिँ जाँदैछौँ घर। अनि मेरो चाहिँ आँखामा चोट लागेको साथीहरू, दुखिरहेको छ। पारी I drop भए चाहिँ हाल्नुपर्ने हो, नै त हस्पिटलबाट ल्याउनु पर्ने हो साथीहरू। माथिबाट एकदमै दुखेको छ है, सायद भित्र घोचो होला क्या त्यसले आँखाको नानीमा है, एकदमै दुखेको छ। सो आजको भिडियो के कस्तो लाग्यो, म यहीँ भिडियो एन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला साथीहरू। अनि भेटौँला फेरि अर्को भिडियोमा। अहिले चाहिँ यति नै, बाई बाई।